7, 6, 5, 4, 3, 2, 1.
यसरी भेट्ने सौभाग्य जुर्यो। यो भेटघाट गराइदिनु हुने, यो अवसर जुराइदिनु हुने आयोजकलाई मुरी मुरी धन्यवाद छ। दर्शकवृन्द, ठुलाहरूको आशीर्वाद, समकालीनहरूको सद्भाव र सानाहरूको मायाले गर्दा नेपथ्य विगत 30 वर्षदेखि गीत गाउँदै आएको छ। तपाईँहरूको माया र सद्भावको लागि फेरि धन्यवाद छ। आउनुहोस्, अब तपाईँहरूलाई नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुनाउँछु। त्यसपछि भयो रोपाइँ जात्रा। ओहो, नेपालमा त कति छिटो जात्रै जात्रा सुरु भइसकेछ। डाँडाकाँडामा हुस्सु र कुहिरो जताततै लाग्यो होला। सेतो हिमाललाई बादलले ढाक्यो होला। जताततै झरी परेर पानी नै पानी छ्यालब्याल भएको होला। अनि खेतमा बसेर खेतको आलीमा धान गोड्दै, कोदो गोड्दै, रोप्दै, हरियो काँक्रा चिरेर हरियो अकबरे खुर्सानीसँग टक्क खाएको याद आयो। परदेशमा हुँदा घरको याद झन् धेरै आउँदो रहेछ। सबैको याद आयो। अनि रोदी घरमा बसेर रिमे मैमेहरूसँग बसेर साँझको बेलामा ट्याक्क आगो तापेर झोल मादल लिएर चिया खाने चिया खाँदै, पान खाने पान खाँदै रोदी घरमा गीत गाएको याद आयो।
यार टाढा पर्ला यार, छोडिदेऊ।
जानबाट वञ्चित हुनबाट रोकिन्छ। त्यसैले बच्चाहरूलाई सहयोग गरेर, स्पोन्सर गरेर बालबालिकालाई विद्यालय पठाउने सहयोग गरेर हामी बन्यौँ भने हाम्राहरू पनि भोलि बनिनेछन् र हामी हेप्पिने छैनौँ, हामी दबिने छैनौँ, हामी दबाइने छैनौँ। त्यो भएर सबैजना एक भएर आफ्नो मान्छेहरूलाई, आफ्नो बालबालिकालाई सहयोग गरौँ। संसारमा शिक्षाको जति उज्यालो, अर्को उज्यालो केही पनि रहन्छ। त्यो भएर शिक्षाको उज्यालोबाट कुनै पनि बालबालिकालाई वञ्चित नगरौँ। हिजो संसारै फेर्छु भनेर हिँड्नेहरू, जनताको लागि लड्छु भन्नेहरू आज भ्रष्टाचारमा लिप्त भएर बादमा आफ्नो सानसाना गुट उपगुटमा बन्दी भएर, विभाजित भएर, स्वार्थी भएर हिँडेको।
मेरो साथी, मेरो भाइ सुबिन, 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 सुबिन शाक्य। त्यस्तै आजको मादले हुनुहुन्छ शान्ति, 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 शान्ति रायमाझी। त्यस्तै आजको किबोर्डमा सिन्थेसाइजरमा हुनुहुन्छ मेरो भाइ दिनेश, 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 दिनेश रेग्मी। त्यस्तै आजको गिटारिस्ट हुनुहुन्छ मेरो भाइ निरज, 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 ए निरज, निरज गुरुङ। दर्शकवृन्द, म अमृत। दर्शकवृन्द, अहिले विभिन्न जात जाति र विभिन्न भाषाभाषीका मान्छेहरू र विभिन्न ठाउँका मान्छेहरू बसेर हामी यसरी मञ्चमा तपाईँहरूले अमेरिकामा बोलाएर हामीलाई गीत सुनाउने अवसर दिनुभएको छ र तपाईँहरू कहाँ कहाँबाट पाल्नु भएको छ। यस्तै हाम्रो देश नेपाल पनि विभिन्न भाषाभाषी र विभिन्न संस्कृति बोकेका मान्छेहरूको सङ्गम ठाउँ हो। हिजो काम गर्ने सिलसिलामा को कहाँ गए, कसरी पुगे, आफ्नो बालबच्चा पाल्नका लागि त्यो आफ्नो कथा आफैसँग छ। र हिजो हामी कहाँ कहाँ पुग्यौँ, कस्तो कस्तो ठाउँलाई कस्तो बनायौँ र हामी के भयौँ, त्यो भएर आफ्नो बजेको, आफ्नो बाजेको, बज्यूको पुर्खी थलोलाई नभुलौँ। भोलि संसारमा केही उथुल पुथुल भयो भने जानुपर्ने त्यही हिमालयको काखमा हो, जहाँ हाम्रो नेपाली भाषीहरू बस्छन्। त्यो भएर हामी जहाँ भए पनि संसारभर फिजिएका नेपाली भाषीहरू एक हौँ। हाम्रो भाषालाई माया गरौँ। ल भन्नुहोस् अब कुन चाहिँ गीत सुन्नु? ए अलि जोडले भन्नुहोस् न, ए अलि स्वर मिलाएर भन्नुहोस् न, ए अलि जोडले भन्नुहोस् न। अङ्ग्रेजी बोलेकी अमेरिकामा बसेको। अनि त्यसपछि मैले उसलाई, ए छोरी तिमी अङ्ग्रेजी नेपाली बोल न, तिमी बाजेसँग बज्यूसँग कसरी नेपालीमा कुरा गर्छौ? भोलि पर्सि गयो भने नेपाली भाषीहरूको ठाउँमा गयो भने उनीहरूको त बोल्दैन। अनि मलाई कस्तो नरमाइलो लाग्यो। त्यो भएर यहाँहरूलाई मैले आज यो मञ्चबाट अनुरोध गरेँ, जहाँ हुनुहुन्छ जसरी हुन्छ आफ्नो बच्चाहरूलाई सकिन्छ भने आफ्नो मातृभाषा पनि सिकाउने, विभिन्न जात जातिको विभिन्न भाषाभाषीको आफ्नो मातृभाषा पनि सिकाउने, होइन भने नेपाली भाषा चाहिँ सिकाइदिनुहोस्। हामीलाई एकता गरेको नै, हामीलाई बनाएको नै नेपाली भाषाले हो। जुन दिनसम्म नेपाली भाषा रहला त्यही बेलासम्म नेपाली हामी भाषीहरू पनि रहलौँ। अब कुन चाहिँ गीत सुन्ने?